ऋषि दाइ,
फिल्म एकदम उत्कृष्ट छ। यो फिल्मले नेपालको शासकहरूले पञ्चायती व्यवस्थामा जुन अत्याचार, शोषण र समाजलाई दमन गरेको थियो, त्यसको कथावस्तु यसमा एकदम गहिराइमा गएर समीक्षा गरिएको छ। फिल्म एकदम राम्रो छ, उत्कृष्ट छ र हामी सबै नेपालीले हेर्नुपर्छ र शासक वर्गले झन् बढी हेर्नुपर्छ, देशका नेताहरूले हेर्नुपर्छ, नीति निर्माताले हेर्नुपर्छ। किनभने सरकारमा पुगिसकेपछि समाजमा जुन किसिमको दमन, अत्याचार र शोषण हुन्छ, त्यसको उन्मुक्तिको लागि पनि यो फिल्म हेर्नुपर्छ।
हस्, thank you so much, thank you, thank you, thank you. कृपया रवि दाइ, पालै पालो है, पालै पालो, पालै पालो। ए अनु, यता आउनु।
अगाडि कोही नजाउँ है, अगाडि कोही नजाउँ है।
अगाडि कोही यता यता यता। यता, कस्तो लाग्यो तपाईँलाई फिल्म?
कोही नपेल्न।
यो फिल्म चाहिँ त्यति बेलाको सामाजिक सांस्कृतिक चित्रण गर्न पुरै सफल छ, मर्मस्पर्शी छ, कलाकारहरूको प्रस्तुति अत्यन्त सुन्दर छ, राम्रो छ, प्रभावकारी छ। मलाई एउटै अब राम्रोसँग त मैले धेरै विचार गरेको छैन, तर पञ्चायत नाम र कथा वस्तु पात्रहरूको प्रस्तुतिमा अलिअलि अन्तर्विरोध हो कि जस्तो मलाई लाग्यो।
नायिकाजी पनि यहाँ हुन्छ, उहाँको काम कस्तो लाग्यो तपाईँलाई?
नाम र होइन, उहाँको चाहिँ धेरै सुन्दर छ, धेरै राम्रो छ।
क्यामेरा अलिक तल झारौँ न यार, यो बुम अलिक तल तल पारौँ न हौ।
Thank you very much र धेरै राम्रो गर्ने संस्कार पनि चल्छ है।
त्यो लाइट कसको हटाउन, लाइट त्यत्रो उज्यालो छ त के हो?
धन्यवाद, thank you.
त्यो अलिअलि हल्ला पनि कम गर्दै।
सर्टकटमा फिल्म कस्तो लाग्यो भन्नु होला।
दाइ, तपाईँको हात।
पुरानो इतिहास पनि हाम्रो समाज अहिलेको नयाँ जेनेरेसनलाई यो राजनीतिक सामाजिक परिवर्तन बुझ्नको लागि एउटा महत्त्वपूर्ण छ।
मोबाइल अलिकति साइडमा लाउनु लाइट।
त्यसमा पनि अझ कलाकारहरूको,
कुशल, तिम्रो लाइट उ गर न।
उमेरका कलाकारहरूको, हाम्रो जेनेरेसनका कलाकारहरूको अभिनय हेर्न पाउन खुसी लाग्यो र चाहिँ असाध्यै मेहनत गर्नुभयो, असाध्यै मेच्योर ढङ्गले तपाईँहरू अभिनय गर्नुभयो, खुसी लाग्यो। सफलतातर्फ शुभकामना दिन्छु।
हस्, धन्यवाद, धन्यवाद। कस्तो लाग्यो तपाईँलाई?
एउटा राम्रो सुन्दर संयोजन लाग्यो र कलाकारहरूले पनि असाध्यै मेहनत गर्नुभयो, प्राविधिक पक्ष पनि मेहनत गर्नुभयो। एकपल्ट हेर्नै पर्ने मुभीको रूपमा।
सर, पाँचमा कति रेटिङ गर्नुहुन्छ?
पाँचमा अब 4देखि माथि नै रेटिङ गर्नु।
Thank you very much sir. भोगेर आउनु भएको।
होइन, नाम पञ्चायत भएर म त पञ्चायतमा अरू केही होला भनेको नाम अनुसार एउटा श्रृङ्खला हुँदै एउटा त्यतिखेरको सोसाइटीलाई बुझ्नको लागि एउटा महत्त्वपूर्ण छ। अर्कोतिर पञ्चायतको के अरे अप्ठ्याराहरू, जो व्यक्ति त शुद्ध पनि हुनसक्छ, राम्रो हुनसक्छ, तर त्यतिखेरको सिस्टमले, त्यतिखेरको समाजले आफ्नो गल्ती पनि स्वीकार्न नदिने खालको एउटा बाध्यात्मक अवस्था एउटा देखाइएको छ। त्यसो पञ्चायत भनेको मान्छे सबै बेठिक होइन, सिस्टमले र त्यतिखेरको समाजले चाहिँ सही कुरो पनि स्वीकार्न दिँदैन भन्ने एउटा मैले त्यो सन्देश माने।
हस्, thank you.
तपाईँलाई एउटा अलिकति त्यो हुन्छ नि, अब कानुन पहिलाको त्यो कुराहरूलाई चाहिँ सम्झिन्छ, तर यो फिल्ममा चाहिँ अलिकति लभ स्टोरी टाइप्स हो कि भन्ने पनि बुझिन्छ होइन? तपाईँलाई चाहिँ यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, नाम सुन्दा चाहिँ पुरानो इतिहास या श्रृङ्खला मात्रै होला जस्तो लागेको थियो। पञ्चायत भनेपछि चाहिँ अलिकति हामीमा अलिकति नयाँ जेनेरेसन, हामी राजनीतिक त्यसका दुःखहरू हेर्दा चाहिँ हामी आफैले भोगेको हुनाले त्यति अलिक 22 जस्तो लागिरहेको थियो म पस्दा। तर यहाँ आउँदा पञ्चायतभित्र राम्रा मान्छे पनि हुन्छन्, तर पञ्चायत आफै सिस्टमले गर्दा र त्यतिखेर सोसाइटीले गर्दा मान्छेलाई सही कुरोहरू, राम्रा कुरोहरू या आफ्नो गल्ती पनि स्वीकार्न दिन्थेन। एउटा आडम्बर, एउटा खालको चाहिँ आवरणमा बस्नु पर्थ्यो भन्ने नै मैले म्यासेज पाएँ।
तर यहाँ चाहिँ लेडिज नै अब हुन्छ नि, अब आत्महत्या गरिरहेको छ होइन, जसको कारणले गर्दाखेरि, जसलाई गाउँमा सरकार मानिन्थ्यो होइन, उहाँको कारणले गर्दाखेरि लेडिजले आत्महत्या गरिरहेको छ।
होइन, यो भर्खरै सुरु भएको छ, हामीले नै सबै बतायौँ भने दर्शक नै नआउनु होला। त्यसैले दर्शकहरूले त्यो आफै हेर्नुहोस् र आफै जजमेन्ट गर्नुहोस्।
Thank.
धन्यवाद।
उत्कृष्ट छ, राम्रो छ र जीवन्त छ कलाकारहरू पर्ने। र हाम्रो देशमा पञ्चायती व्यवस्थामा जुन शोषण हुन्थ्यो, समाजमा उत्पीडन हुन्थ्यो, दमन हुन्थ्यो, अत्याचार हुन्थ्यो, त्यसलाई यो पञ्चायत फिल्मले एकदम राम्रोसँग कथावस्तु जुन किसिमको प्रस्तुत गरिएको छ त्यसलाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यस्तो चलचित्र नेपालमा बन्नुपर्छ र चलचित्र हेर्नको लागि आज जसरी शीर्ष नेताहरू आउनु भएको छ, उहाँहरूले सबै नेपाली चलचित्र हेरेर चलचित्रमा जुन किसिमको सन्देश प्रवाह भएको छ नि त्यसलाई आत्मसात गर्न सक्ने क्षमता पनि प्रदर्शन गर्नुपर्छ। किनभने हाम्रो देशमा धेरै नेताहरू मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, तर त्यो ठाउँमा पुगिसकेपछि उनीहरूले पनि गलत काम गरिरहेको हुन्छ। तर चलचित्रमा जुन किसिमको कथावस्तु आज प्रस्तुत गरिएको छ नि त्यसले उनीहरूलाई एउटा पाठ पनि दिन्छ, शिक्षा पनि दिन्छ। ल है, शक्तिमा पुग्दाखेरि हामीले गल्ती गर्नुहुन्न समाजलाई र समाजको जुन छ नि अहिलेको जुन परिवेशको कुरा गर्दाखेरि, पछिल्लो समयको कुरा गर्दाखेरि हाम्रो देशमा तिनवटा व्यवस्था रह्यो, राणा शासन, पञ्चायती र राजाको शासन। तिनवटै शासनमा अन्याय र अत्याचार त भएको थियो नि त समाजमा। यस्तो चलचित्र बनिसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि हाम्रा नेताहरूले देशमा विकास र समृद्धि गर्नको लागि यस्तो चलचित्र हेरिरहनुपर्छ र नेपालीहरूले बनाएको चलचित्र सधैँ हलमा गएर हाम्रा सबै नीति निर्माताहरूले हेऱ्यो भने मात्रै नेपाली चलचित्रको भविष्य उज्जवल छ र एउटा सन्देश प्रवाह गर्नुपर्छ। सबै नेपाली नेताहरूले अब फिल्म
दाइ एउटा प्रश्न तपाईँलाई होइन, जस्तै यो पञ्चायत त नाम भयो होइन, तर फिल्मभित्र चाहिँ पञ्चायतलाई चाहिँ अलिकति त्यो शासनलाई अलिकति कम गरेर चाहिँ लभ स्टोरीलाई बेसी देखाउन खोजिएको हो भन्ने कुरा हामी
हेर्नुपर्छ, सही कुरो हो। होइन, यसमा केही विषयवस्तुको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो पञ्चायती व्यवस्थामा एउटा पात्रहरूको मात्रै कुरा गर्छु। एउटा पात्रले गलत गर्यो, त्यसलाई यसमा चाहिँ प्रवृत्तिको रूपमा मात्रै देखाइएको छ। समग्र पञ्चायती व्यवस्थाको चाहिँ यो चलचित्रमा छ नि गहिरामा गएर समीक्षा गरिएको छैन। पञ्चायती व्यवस्थाका शासकहरूले एउटा शासक एउटा प्रवृत्तिको रूपमा आएको छ, तर समग्र रूपमा यो फिल्ममा तपाईँले भने जस्तो प्रेम पनि छ, रोमाञ्चलाई पनि प्रस्तुत गरिएको छ र जुन किसिमको एउटा शासकले अत्याचार र जुन शोषण गर्छ त्यसको मात्रै यसमा बढी चाहिँ कथावस्तुमा समेटिएको।
जस्तो पञ्चायतको कुरा गरिरहँदाखेरि पञ्चायतमा जुन शासन थियो त्यो शासन नदेखाएर हामीले अपेक्षित गरेको भन्दा अलिकति फरक र अलिकति सेक्सुअल साइकोलोजीलाई देखाइयो। हामीले अपेक्षा गरेको थियो एउटै पञ्चायतको विषयलाई लिएर, निरङ्कुश शासनलाई लिएर, तर त्यस्तोको विपरीत रह्यो भनेर आज जो जति वरिष्ठ व्यक्तित्वहरू आउनुभएको छ उहाँहरूको गुनासो छ। यस्तो गुनासो कतिको सुन्नुभयो र तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
अब उहाँ म अलिकति भन्छु, अब उहाँहरू देश सम्हाल्ने व्यक्तिहरू हुनुहुन्छ होइन, त्यसैले अलिकति खड्किनु स्वाभाविक हो।
मैले जनता जान्न चाहन्छन्, म 5 मिनट इन्टरभ्यू लिन्छ है, लाइभ गर्नुहोस् है साथीहरू।
अब उहाँहरू विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ होइन, बट उहाँहरूलाई स्वाभाविक लाग्छ किनभने जे नाम हो त्यो किन अलिकति देखाएन, तर त्यसलाई छुन खोजेको छ। र उहाँहरूले त्यो पनि सम्झिनुपर्छ कि पञ्चायतकालमा त्यो किसिमको घटनाहरू पनि धेरै थिए, जसले न्याय गर्थ्यो त्यसले अन्याय पनि गर्थ्यो होइन, त्यो नखुलेको मात्र हो कतिपय कुराहरू। त्यस कारणले यसलाई एउटा न्यायदाता र एउटा किशोरीलाई चाहिँ बुनेर एउटा स्टोरी बनाइएको छ फिल्ममा। अब त्यो हामीले के भन्ने कमर्सियल हिसाबले पनि अलिकति सोच्नु पर्यो र साथसाथै त्यो मात्र होइन कि छाउपडी प्रथा त्यो पनि हामीले समावेश गरेका छौँ लेडिजको पिरियड बारेमा। र
अब जनता जान्न चाहन्छन्, बस बस एकछिन एकछिन है, एकछिन है, एकछिन एकछिन है।
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ निता ढुङ्गानाजी, पञ्चायत चलचित्र हेर्नको लागि प्रचण्ड र झलनाथ खनाल पनि आउनुभयो, के सन्देश लिएर जानुभयो होला उहाँहरूले भन्नुहोस् त?
अब उहाँले के सन्देश लिएर जानुभयो त्यो मलाई थाहा छैन, बट आउनुभयो, हेर्नुभयो र पञ्चायतकालमा पनि त्यो किसिमको घटनाहरू घटेको थियो होइन, थियो, बाहिर आएन, त्यो छुट्टै कुरा हो। र यसमा पञ्चायतकालको मात्र होइन कि एउटा किशोरीको अवस्था जुन नेचुरल
होइन, किशोरीको अवस्थाको बारेमा फिल्ममा राम्रोसँग प्रस्तुत गरिएको छ निता ढुङ्गानाजी, तर पञ्चायत जस्तो जसरी चलचित्र बन्नु, नाम जस्तो चलचित्र त बनेन नि। पञ्चायती व्यवस्था त धेरै विकृति थियो, विसङ्गति थियो होइन।
किन नाम जस्तो होइन,
30 वर्षमा पञ्चायती व्यवस्थामा हाम्रो देशमा कति शोषण भयो तपाईँलाई थाहा छ? त्यो देखाइएन नि चलचित्रमा।
म त जन्मेकै थिएन हेर्नु होइन पञ्चायतकालमा, यहाँ
म यसको जवाफ दिउँ।
भन्नु सरोज खनालजी, जनता जान्न चाहन्छन्
हेर्नुहोस्, बुझ्नेलाई एक कुरा काफी छ, पञ्चायती व्यवस्था किन ढल्यो भन्ने कुरा यो फिल्मको, किनभने यस गएको छ, किनभने यो न्याय व्यवस्था कति कमजोर रहेछ, त्यतिखेरको न्यायदाताहरू कति शोषित रहेछन्, कति बेमान रहेछन् भन्ने कुरा त्यही कारणले पञ्चायत व्यवस्था ढलेको।
किन ढल्यो भन्नुहोस् त, किन ढलेको थियो? यो फिल्मबाट त्यो सन्देश गएको छ।
किन न्यायदाता आफै नै जो अगुवा त्यो बाटो अगुवा छ यो सिनेमा, त्यो कुरा हामीले देखाउन खोजेका हौँ, जुन कुरा प्रष्ट रूपले सबैले बुझ्नुहुन्छ।
त्यसो भए पञ्चायती व्यवस्थामा न्याय प्रणाली चाहिँ थिएन, न्याय क्षेत्रमा काम हुन्थेन र अन्याय र अत्याचार गर्नेलाई न्याय दिन्थेन भन्ने तपाईँको भनाइ हो।
न्याय हजुर होइन, त्यहाँ त्यहाँ त्यहाँ
चलचित्रको कुरा गर्दाखेरि, समीक्षा गर्दाखेरि आज पञ्चायती व्यवस्थाको तपाईँले छ नि बखान गरिरहनु भएको छ कि यसमा भएका गल्ती कमजोरीलाई औँल्याउनको लागि यो चलचित्र कति सफल भएको छ भन्नुहोस् न।
यदि हजुरले त्यहाँ अघि हेर्नु भएका भए, अघि त्यहाँ एउटा मेरो डायलग छ हैन, यो देशमा अदालत छैन, यो देशमा कानुन छैन, सरकार छैन, किन म कहाँ आउँछु भन्छ त्यो मान्छेले। किनभने त्यो आफै विकृतिमा गइसक्यो। जब ऊ आफू विकृतिमा गयो त्यसपछि उसले सरकार, कानुन,
विषयलाई अलिकति हामीले छोएका छौँ, न्याय व्यवस्था मात्र, अरू त्यस्तो
सिर्फ न्याय व्यवस्थामा
तर पञ्चायती व्यवस्था छ नि, न्याय व्यवस्थाको कारणले मात्रै अन्त्य भएको होइन।
केही पनि छैन, त्यस्तो केही पनि छैन। हामीले भनेका थियौँ, तपाईँको प्रोग्राम, तपाईँको
त्यहाँ कुशासन थियो, अन्याय थियो, अत्याचार थियो, भ्रष्ट प्रवृत्तिका मान्छे थिए, शासकहरूले गल्ती गरेको थियो।
अत्याचार र अन्याय होइन।
निता ढुङ्गानाजी।
www.fewatimes.com।